मिठो मिठो राइड हानिदिनु पऱ्यो भ्यालीतिर यसो भनेर होइन। राइड भन्दा पनि मेरो स्पेसल काम छ, एक ठाउँमा जानुपर्ने, हल्का त्यहाँबाट पेप्सी लिनुपर्ने छ, पेमेन्ट लिन जान लागेको। त्यही भएर यसो जाने बेलामा भिडियो पनि बनाउँदै गइदिउँ न त होइन, के छ र यसो भन्ने हिसाबले चाहिँ हिँडेको। मैले क्यामेरा सेटअप हालिसकेँ, अहिले म यहाँ जाँदैछु। शनिबारको दिन पनि गाडी अलिकति प्याक प्याक हो कि क्या हो बाटो, त्यस्तो त्यस्तै लागिरह है मलाई त। हुन त म्याक्सिमम् मान्छेहरू आज शनिबारको दिन घुम्न निस्किरहेको हुन्छ नि त, त्यही भएर पनि होला सायद। बिहान बिहानको टाइम छ होइन, दामी मजा आइरह। अब यता चोकतिर निस्किसकेको छु, टक्क लाएर अलिकति यो लुकिङ ग्लास चाहिँ यत्तिकोमा राखौँ, यत्तिकोमा राखौँ होइन, अनि जाउँ है त। शनिबारै होइन जस्तो लाग्छ त यार, के हो यस्तो अर्काको लेन पनि यतिसम्म पेलिदिने हो कि पल्लोपट्टिको फुटपाथसम्म पुग्ने गरी हो। त्यतिसम्म त गर्न हुँदैन होइन, रोड हेरेर कुदाउनु पर्ने हुन्छ। शनिबार हुनको चाहिँ फाइदा छ क्या अलिकति भए पनि होइन, अलिक जाममा कम बस्नुपर्छ नि त। यो त सब भन्ने कुरा न हो, लास्टमा जाम नपरेसम्म त फेरि काठमाडौँ भ्यालीमा घुमेको छु डुलेको छु भन्ने फिलिङ्स पनि त आउनु पऱ्यो नि त, फेरि भाइब्स दिनु पऱ्यो नि त भ्यालीतिर छु भन्ने त होइन र। अलिकति यो लुकिङ ग्लासको नट लुज भएर ल्याक भइरहेको जस्तो लागिरह होइन, धेरै नपेली जाउँ। 10 बजे आइपुग्नु पर्ने थियो, 10:30 त यतै होला जस्तो छ यार। यहाँबाट यता फ्लाइओभर हाइवेतिर छिर्थ्यौँ, नेपालको पहिलो फ्लाइओभरवाला हाइवे हो यो चाहिँ। यताबाट छिर्ने। खासमा साथी आउँछु भन्दै थियो, साथीलाई कुरेर बसेको विशाललाई, अनि लास्ट आवरमा आएर त जा नि त भन्न थाल्यो। ल नि त ठिक छ, दुईजना गएर पनि के गर्नु, म एक्लै गएर आउँछु भनेर म एक्लै चलिदिएको, नत्र खासमा दुईवटा बाइक बत्तिँदै रेस खेल्दै आउनु सोचिरहेको थिएँ। लास्टमा उसको घरमा खानै पाकेको रहेनछ। ठिक छ, कोनो बात नाची। लुज चेकिङ त छैन नि माकुरी। ए मुला चेकिङ भए पनि सिट काटिदिने हो, मतलब भएन कि होइन, सिट हानिदिने हो। मामाहरूले हद्दै हानेकै 1000-1500 सम्मको हान्ने हो होइन, त्योभन्दा बेसी हान्दैन भनेर मात्रै हुँदैन है, फेरि डर लाग्छ नि त, बेकारमा किन फन्डामा पर्नु। शनिबारको दिन रोड खाली हुन्छ भनेर झन् मामाहरू पुरा गन लिएर बसिरहेको हुन्छ यतातिर, अरू बार त हुन्थ्यो। अब 60 प्लस त म अलरेडी रहेछु है, 65 तान्छु। अब यहाँ छैन जस्तो लाग्यो, चेकिङ छ छ छ छैन, बच्यो। हुन त चेकिङ पनि हुनुपर्छ, किन भन्दैन अब भ्यालीमा बाइकहरू धेरै हिँड्दा हुन्छ, अनि उँभोपरी कुद्छ होइन, एक्सिडेन्टहरू त म्याक्सिमम् भइरहेको हुन्छ नि त।
लेन चेप्छु, यहाँबाट म लेफ्ट लेन जानुपर्ने हुन्छ। हुन त राइटै गए पनि खासै फरक त नपर्ने हो, त्यही पनि त्यहाँ अगाडि गएर किन बेकारमा अरू गाडीहरूलाई ऱ्याक गर्नु होइन भन्ने हिसाबले म यता आइपुगेको छु। मामाले यता लक लाउँदै हुनुहुँदो रहेछ। केटा हो, यसले हो। म चाहिँ अहिले ठ्याक राखेँ। यता यो महालक्ष्मी स्थान चापागाउँ छिर्ने बाटो, यहाँबाट यता लेले हुँदै लेले टिका भैरव हुँदै यता हाम्रो के अरे हेटौँडा निस्किने बाटो पनि यही हो। तर म त्यहाँसम्म चाहिँ जाँदिनँ होइन, मेरो चाहिँ यही हो, चुनाकोटीसम्म जानुपर्ने हो, त्यहाँनिरसम्म जान्छु। मुड चल्यो भने म फास्ट्याग गएर आउँछु। अझ बाइक बच्चा छैन क्या, माकुरे सर्भिसिङ बाँकी राख क्या। यति त होइन एनएसको पावर, त्योभन्दा त अलिक बेसी नै हो हुन त। मेरो अलिकति सर्भिसिङ टाइम नाघिसकेको अवस्था छ नि त, त्यो भएर हो खासमा, नत्र त। तर यतिको पनि ठिकै छ होइन, योभन्दा धेरै बचेर पनि पैसा कहाँको पहाड नाग्नु थियो र। दामी दामी बाटो अलिकति यता चाहिँ लफडा छ क्या। यस्तो हुन्छ यता, एउटा गाडीले रोक्यो कि पुरा जाम हो, यसरी पुऱ्याइदियो। दामी छ। यो चाहिँ हाम्रो यता यो ललितपुरतिर, ललितपुरको के अरे यो ढोलाहिटी भन्ने ठाउँ हो होइन। लगभग म पुग्न लागिसकेँ, अब बेसीमा 5 मिनट हो। के हो यस्तो यो बाटोमा ओरास सोरास छ त यार। हाइपर हान्न त NS 200 पनि रहिलै छ नि यार केटा हो। अझ मेरो BS4 model हो नि त, अझ त BS के अरे BS5हरू होइन, FI सेफआई हुने हो भने त माकुरे फेरि पिकअपमा त कुनै ल्याक हुँदैन नि त। मेरो त पुरानो मोडल हो, मैले यो मोडल किन्दाखेरि चाहिँ नयाँ मोडल थिएन होइन, यसमा ABS पनि छैन, केही पनि छैन, त्यही भएर अलिकति सेफ्टी हुनुपर्ने हुन्छ होइन। आफ्नो कन्ट्रोल अनुसार कुदाउने त हो नि। जसले पनि जानी जानी एक्सिडेन्ट गर्न जानी जानी आफैलाई मर्न मन त कसलाई होला र होइन, मृत्युदेखि त जसलाई पनि डर लागि नै हाल्छ।
आज अब यहाँ हो, यताबाट माथि लेले हुँदै माथि जाने बाटो, तर मेरो साइड चाहिँ यतै भएको कारणले गर्दाखेरि म चाहिँ यहीँसम्म आएँ। यो घर हो, यो घरमा मैले स्टिल रेलिङ तथा टफन ग्लासको काम हानेको थिएँ। अनि पेमेन्ट लिन बाँकी थियो, पेमेन्ट लिनलाई आएको म खासमा यो बाइकमा भएर दिन्छु शीतलमा। अनि त्यसपछि टक्क भेटौँ, पेमेन्ट सेमेन्ट गरौँ, अनि त्यसपछि फेरि नारायणथानतिर चलिदिनु पनि हुन्छ है त। ल यति नै हो।